त सन् 2019 24 मार्चमा प्रधानमन्त्री केपी शर्मा ओलीले नारायणगढ बुटवल सडक स्तरोन्नतिको शिलान्यास गरेका थिए र आज करिब 6 वर्षपछि यसको भौतिक प्रगति जम्मा 54% मात्रै पुगेको छ। नारायणगढदेखि बुटवलसम्मको करिब 114 किलोमिटर सडक बन्न 6 वर्ष लागेको छ र यही पाराले अझै 2-3 वर्ष समेत लाग्न सक्ने पक्कापक्की जस्तै छ। यस आयोजनालाई दुई भागमा विभाजन गरी काम अघि बढाइएको छ। पहिलो खण्ड नारायणगढदेखि दाउन्नेसम्मको 65 किलोमिटर र दोस्रो खण्डमा दाउन्नेदेखि बुटवलसम्मको 49 किलोमिटर रहेको छ। 15 अर्बमा एडिबीको लगानीमा परियोजना अघि बढाइरहेको छ। जङ्गलमा 4 लेन तथा सहर बजारमा 6 लेन बनाउने भन्दै परियोजना यसरी अघि बढिरहेको छ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त अहिले हामी छौँ दाउन्नेको मध्यभागमा र पार्ट 2 नारायणघाट बुटवल सडक विस्तार आयोजना अन्तर्गत यो हो भाग 2 र भाग 2 मा हामी दाउन्ने डाँडाबाट भिडियो सुरु गरी अब हामी बुटवलतर्फ लाग्दैछौँ र दाउन्नेबाट भिडियो सुरु गरी हामी बुटवलसम्म यात्रा गर्दैछौँ। तसर्थ हरेक खण्डमा के कस्ता कामहरू भइरहेका छन्, के कति काम सम्पन्न भए, कहाँ कहाँ अझै पिच हुन बाँकी नै छ, त्यो देखाउँदै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अब हामी मध्य दाउन्ने डाँडाबाट भिडियो सुरु गरी बर्दघाट हुँदै बुटवलसम्म पुग्नेछौँ र पछिल्लो यस परियोजनाको अपडेट देखाउनेछौँ। तसर्थ भिडियो कति पनि नछुटाई हेर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी देख्न सक्छौँ भिजिबिलिटी एकदमै लो छ। यो चाहिँ धुलो होइन, यो चाहिँ कुहिरो लागेको छ। र अब हामी दाउन्नेको ओह्रालो कटिसकेपछि अब बर्दघाटतर्फ लाग्दैछौँ र बिचमा दाउन्नेको डाँडामा चाहिँ अलिअलि काम भइरहेको हामी फोनबाट चाहिँ फुटेज लियौँ, किनकि बिचमा एकदमै कुहिरो लागेको थियो र भिजिबिलिटी लगभग जिरै थियो र पानी परेको जस्तो महसुस पनि भएको थियो। त्यति बाक्लो हुस्सु लागेको कारणले चाहिँ हामीले चाहिँ सानो सेक्सनमा चाहिँ भिडियो कन्टिन्यू गर्न सकेनौँ, तर कामको गति भने ज्यादै सुस्त रहेको छ। र अहिले हामी आएका छौँ दाउन्ने डाँडाबाट अब तलतिर लाग्दाको यात्रा र एकदमै हुस्सु लागेको अवस्था छ। यतातिर पनि भिजिबिलिटी अलि लो नै छ र दाउन्ने डाँडामा त 20-30 फिट अगाडि पनि देख्न मुस्किल पर्यो। र बुटवल नारायणघाट सडक विस्तार आयोजना अन्तर्गतको यो हो भाग 2। र यदि भाग 1 हजुरहरूले हेर्नु भएको छैन भने कृपया अहिले नै हेरेर मात्रै भाग 2 हेर्नुहोला। र भाग 1 मा पनि हामीले पुरै बेली विस्तार लगाएका थियौँ। गैँडाकोटबाटै यात्रा गरेर दाउन्नेसम्म आयौँ र दाउन्नेबाट चाहिँ अब बुटवलतर्फ जाने क्रममा अहिले हामी चाहिँ बर्दघाट एरियामा छौँ। बर्दघाट 2 चिसापानी नवलपरासी र अब चाहिँ बल्ल पिच सडक चाहिँ आएको छ र चिसापानीदेखि दाउन्नेको फेदीसम्म बर्दघाट एरियामा चाहिँ पिच भएको छैन र यता चिसापानी एरियामा आउने बित्तिकै यस्तो पिच देख्न सक्छौँ र जुन पहिल्यै गरिसकिएको थियो र दायाँ साइडमा अझै काम हुन बाँकी छ। र हामी हेर्न सक्छौँ यता भुतहामा चाहिँ बेस हालेर चाहिँ कम्प्याक्ट गरिँदैछ भने यता ग्रेडर पनि काम गरिरहेको छ र दायाँतर्फ भुतहाको क्षेत्रमा त पोहोर सालै पिच भइसकेको हो र बायाँ साइडमा पनि यसरी काम बल्ल देख्न पाइएको छ। र पश्चिमी खण्डको पहिलो काम देखिएको स्थान बर्दघाटपछि यही भुतहा क्षेत्र हो। भुतहा क्षेत्रको यो दायाँपट्टि चाहिँ पहिले पिच भइसकेको हो, अहिले बायाँपट्टि नै यसरी बेस हालेर चाहिँ सम्माइँदैछ। तिलकपुर 2 सालबास भन्ने क्षेत्रमा आएका छौँ र भुतहाबाट अगाडिको बजार जहाँ चाहिँ दुवैतर्फ पिच भइसकेको अवस्था छ भने बिचमा यो मिडियनमा चाहिँ अलि हरियालीकरण गरेर राम्रो बनाउनु पर्ने थियो, त्यो चाहिँ काम अघि बढेको छैन। यद्यपि दुवैतर्फ चाहिँ पिच भइसकेको अवस्था र दुवैतर्फबाट चाहिँ ट्राफिक पनि सुचारू भएको अवस्था छ सालबासमा। सरावल 1 नवलपरासी सरावलमा चाहिँ आएका छौँ हामी अब र सरावलको स्थिति पनि यस्तै छ, दायाँ र बायाँ दुवैतर्फ पिच भइसकेको अवस्था छ र अहिले हेर्न सक्छौँ एकदम चिसो बढेको अवस्था, एकदम कुहिरी मण्डल छ, कुहिरो लागेको छ, भिजिबिलिटी लो छ। सरावल 1 बासा भन्ने ठाउँमा आएका छौँ र बासाको स्थिति यो छ।
हामी देख्न सक्छौँ। अब एकतर्फी चाहिँ कालोपत्रे गरिएको जस्तो देखिएको छ भने बायाँतर्फ पनि सम्माएर राखिएको छ सडकलाई। सुनवल नगरपालिका वडा नम्बर 2 हरकट्टा भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी र हरकट्टाको स्थिति यस्तो छ। बायाँतर्फ पनि सडक पिच छ र दायाँतर्फ पनि पिच देख्यौँ हामीले। सानो सेक्सन चाहिँ कच्ची रहेछ, तर दुवैतर्फ यसरी हामी पिच देख्न सक्छौँ हरकट्टामा। सुनवलको भूमहीमा चाहिँ आएका छौँ हामी र भूमहीको अवस्था यस्तो छ। दायाँतर्फ पिच भइसकेको अवस्था भने बायाँ भर्खरै माटो चाहिँ मिलाइँदैछ र समाइँदैछ र भूमही बजारको स्थिति यस्तो छ सुनवलको। र यता हामी देख्न सक्छौँ भर्खरै अब यो बेस हाल्ने काम पनि अगाडि बढिरहेको रहेछ र भूमही बजारबाट अब हामी अगाडि बढ्दैछौँ र स्थिति के छ त्यो पनि हेर्दै अगाडि बढ्नेछौँ। र सुनवलको रङ्गशाला चोक समीपको दृश्य र यस्तो छ। यता चाहिँ बायाँ साइडमा अब भर्खरै अलकतरा स्प्रे गरेर चाहिँ अब कालोपत्रे गर्ने तयारी अघि बढ्न थालेको छ। र यता पनि हामी हेर्न सक्छौँ अहिले चाहिँ रोडलाई चाहिँ सफा गरिँदैछ। अब अलकतरा स्प्रे गर्नको लागि यसरी चाहिँ सफा गरिँदैछ। र सुनवल 13 बडेराको दृश्य यस्तो छ। बायाँ चाहिँ पिच भइसकेको अवस्था छ भने दायाँ चाहिँ गिटीहरू चाहिँ यसरी थुपारिएको छ र छिट्टै यहाँ पनि अब सम्म गरेर चाहिँ पिचको काम अघि बढाइनेछ। र बडेराको स्थिति यस्तो छ। र बडेराबाट अब हामी अगाडि लाग्दैछौँ, जङ्गल प्रवेश गर्न लागेका छौँ अब। र यता बडेराबाट अगाडि बढेर जङ्गलतर्फ आउँदाको दृश्य यस्तो छ। यहाँ पनि बायाँ साइडमा चाहिँ सम्म बनाइएको छ र अब कुनै पनि बेला यता पनि पिच गर्ने तयारी अघि बढ्नेछ। र बडेराबाट अलिकति अगाडि बढेपछि अलिकति कच्ची सेक्सन थियो, तर अब दुईतर्फी कालोपत्रे आइसकेको छ सडक। यसरी पश्चिम खण्डमा पनि बर्दघाट एरियामा चाहिँ अलिकति सुस्त काम देखियो, तर बर्दघाट कटेपछि भने बिचबिचमा ससाना सेक्सनहरू पनि छन् काम हुन बाँकी, तर अधिकांश ठाउँमा पिच पनि भइसकेको छ। सुनवल 5 हर्दिया चापी भनेर चाहिँ भनिएको छ स्थानलाई, सुनवल 5 हर्दिया चापी। र हर्दिया चापी जङ्गलको यस्तो दृश्य हामी देख्न सक्छौँ। दुवैतर्फ पिच सडक र जति बुटवल समीप आइरहेका छौँ हामी त्यति नै हुस्सु र कुहिरो लागेको देखिन्छ। सुनवल नगरपालिका वडा नम्बर 1 नवलपरासीमा चाहिँ आएका छौँ। अब हामी हेर्न सक्छौँ सुनवल बजारमा बायाँ साइडमा चाहिँ पिच भएको अवस्था भने दायाँतिर चाहिँ अझै काम हुन बाँकी नै रहेको छ। र सुनवलबाट अब हामी अगाडि जाने क्रममा यस्तो देखिएको छ सडक। बायाँ र दायाँ दुवैतर्फ यहाँ पनि कालोपत्रे भइसकेको अवस्था हो। र सुनवल 4 रमवापुर भन्ने ठाउँ रहेछ यो। सुनवल 4 रमवापुरको स्थिति यस्तो छ। दायाँ र बायाँ दुवैतर्फ चाहिँ सडक पिच भइसकेको अवस्था।
र सुनवल 4 रमुवापुरबाट अब हामी अगाडि बढ्दा फेरि जङ्गल आएको छ र जङ्गलको स्थिति यस्तो छ। यहाँ पनि दायाँ र बायाँ दुवैतर्फ सडक बनिसकेको अवस्था। देवदह नगरपालिका वडा नम्बर 6 खैरेनीमा चाहिँ आएका छौँ हामी र खैरेनी बजारको स्थिति यस्तो छ। देवदह नगरपालिकाको खैरेनी बजार हो यो। र यहाँ पनि बजार एरियामा चाहिँ भर्खर भर्खरै यसरी चाहिँ बायाँ साइडमा चाहिँ गिटी थुपारिएको छ भने दायाँतर्फ चाहिँ यो कच्ची सडक पुरानै हो। र खैरेनी बजारमा पनि अब काम सुरु हुन लागेको अवस्था हो यो। र यो हो देवदह नगरपालिका खैरेनी। देवदह 7 पिपल डाँडा, देवदह 7 पिपल डाँडामा आएका छौँ र यहाँको स्थिति पनि यही हो। बायाँ साइडमा चाहिँ यसरी कम्प्रेस गरिएको छ भने अब कुनै पनि बेला पिच हुन सक्ने सम्भावना। देवदह 7 शीतल नगरबाट चाहिँ अब अगाडि बढ्ने क्रममा हामी के कस्तो कन्स्ट्रक्सन देखिनेछ त्यो हेर्दै अगाडि बढ्नेछौँ। र यहाँसम्म आउँदा चाहिँ धेरैजसो स्थानहरूमा चाहिँ पिच भएको पायौँ हामीले। र अब यो पश्चिम खण्डको चाहिँ दाउन्नेमा अलि राम्रो गतिमा अगाडि बढिदियो भने धेरै राम्रो हुन्थ्यो। र पुलहरू कलभर्टहरूका समीप पनि सडकहरू कच्ची छन् र त्यो पनि छिट्टै बनाइदिए धेरै राम्रो हुन्थ्यो, किनभने पुलहरू त अझै बनाउन बाँकी नै छ कतिपय स्थानहरूमा भने कतिपय स्थानमा चाहिँ सञ्चालनमा समेत आइसकेका छन्। देवदहको घोडाहामा चाहिँ आएका छौँ हामी र घोडाहाको स्थिति भने यस्तो छ। यो पुरानै पिच हो र यहाँ चाहिँ काम अगाडि बढेकै अवस्था छैन र दायाँ र बायाँ खनिएको पनि छैन र केही काम पनि अघि नबढेको अवस्था छ घोडाहामा। र घोडाहा कटेपछिको दृश्य यस्तो छ र यहाँ चाहिँ दायाँ साइडमा चाहिँ बल्ल माटोहरू समाउने अवस्थामा पुगेको छ सडक, होइन भने खासै काम अघि बढेको स्थिति छैन। र यता पनि देख्न सक्छौँ बायाँ साइडतिर नि भर्खर माटोहरू हालेर चाहिँ समाइँदैछ, बेसहरू हाल्न बाँकी नै छ। र यता दायाँ पनि माटो र गिटी हालेर समाइएको छ, बेस हाल्न अझै बाँकी नै रहेको छ। र यता पनि ग्रेडिङ भइरहेको दृश्य हामी देख्न सक्छौँ र पुरानो पिचलाई पनि उक्काएर चाहिँ अहिले साइड लगाइएको छ। देवदह 9 भलुहीको अवस्था यस्तो छ। यहाँ पनि काम खासै भएको देखिन्न। भलुही। र बुटवल पुग्न लगभग लगभग 10 किलोमिटर बाँकी छँदाको यो जङ्गलको दृश्य यस्तो देखिएको छ। यहाँ चाहिँ भर्खर भर्खरै बायाँ साइडमा चाहिँ माटोहरू हालेर चाहिँ कम्प्रेस गरिने काम अघि बढ्दैछ।
त यसरी हामी हेर्न सक्छौँ अब बुटवल पुग्नको लागि लगभग 5-7 किलोमिटर जति बाँकी रहँदाको यो जङ्गलको दृश्य। र हामी हेर्न सक्छौँ यो बायाँ साइडमा चाहिँ यो पुरानै सडक हो र दायाँ साइडमा चाहिँ यसरी अहिले चाहिँ बेस राखेर चाहिँ समाइएको अवस्था। र अब छिट्टै पिच भयो भने यो जङ्गल क्षेत्रबाट बुटवल जान चाहिँ धेरै सजिलो हुन्थ्यो र यसरी चाहिँ काम अघि बढाइँदैछ। र हामी देख्न सक्छौँ बायाँ साइडमा चाहिँ बुटवल औद्योगिक क्षेत्र र औद्योगिक क्षेत्रको मेन गेट देख्न सक्छौँ हामी बायाँपट्टि। र अब औद्योगिक क्षेत्रबाट बुटवल चोकसम्म चाहिँ कस्तो छ काम, के हुँदैछ त्यो हेर्दै अगाडि बढ्नेछौँ। र बुटवल पुग्न पुग्नै लाग्दाको दृश्य हो यो। र आजको यात्रा चाहिँ एकदम कष्टकर रह्यो र विशेष गरी यो दाउन्ने सेक्सनमा अलिकति समय लाग्यो, ठुलो ट्राफिक जाम थियो र कुहिरो मण्डलले चाहिँ खासै केही नदेखिएको हुँदा गति पनि एकदमै सानो हुन गयो र यात्रा चाहिँ एकदमै लामो हुन गएको छ। आज करिब 10 बजे चाहिँ हामी गैँडाकोटबाट यात्रा सुरु गरेका थियौँ भने अहिले 3:30 बज्दा पनि हामी बुटवल अझै पुगेको अवस्था छैन। र रामनगर ब्यारेकबाट अब हामी अगाडि बढ्दैछौँ। अब हामी बुटवल समीप आइसकेका छौँ र सरस्वती भन्नुपर्दा हामीलाई चाहिँ यो खण्डमा चाहिँ धेरै नै काम बाँकी रहेको देखियो। र उता पूर्व खण्डमा पनि दाउन्ने सेक्सनदेखि लिएर अरुण खोला, दुम्कीबास र दुम्कीबासको जङ्गल, अरुण खोलाको जङ्गलमा पनि धेरै काम बाँकी रहेका छन् भने उता गैँडाकोटतिर चाहिँ बल्ल काम सुरु हुन थालेको छ र एकतर्फी कालोपत्रे भएको छ र अर्को साइडतिर भने अझै कहिले हुन्छ सुरसार भएको छैन। र भविष्यमा पनि यस बुटवल नारायणघाट सडक विस्तार आयोजनाको काम सम्पन्न नभइन्जेलसम्म हामी अपडेट भिडियो प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि देश विकास सम्बन्धी यस्तै यस्तै कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
र बुटवल समीपको क्षेत्रमा बायाँ साइडमा हामी देख्न सक्छौँ भर्खर ग्रेडर लागिरहेको अवस्था र छिट्टै पिच हुने तयारी पनि अघि बढेको रहेछ। र हामी यहाँ देख्न सक्छौँ यो ठुलो भवन बुटवलको यो प्रदर्शनी हल हो। र यता देख्न सक्छौँ हामी बुटवल चोकबाटै ब्यारेकसम्म चाहिँ यसरी बायाँ साइडमा चाहिँ बेसहरू राखेर चाहिँ समाइएको रहेछ। र अब कुनै पनि बेला बुटवल चोकबाट सैनिक ब्यारेकसम्म चाहिँ पिच हुने अवस्था देखिएको छ। लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल र हामी देख्न सक्छौँ सिद्धार्थनगर 19 किलोमिटर बायाँ साइडमा, लुम्बिनी 42 किलोमिटर बायाँ साइडमा र महेन्द्रनगर यहाँबाट 434 किलोमिटरको दूरीमा र यस्तो रहेको छ। र हामी आफ्नो डेस्टिनेसन आइसकेका छौँ र फेरि पनि बिदा माग्न चाह्यौँ। धन्यवाद अनि जय नेपाल।